नमस्ते, म नबिनपतझर। आज तपाईहरुलाई सिन्धुपाल्चोकदेखि लालबन्दीसम्मको यात्रा संस्मरण यो जन्टसँगैको चाहिँ मैले गर्न खोज्दैछु र तपाईहरुले मन पराइदिनु हुनेछ भन्ने आशा पनि राखेको छु। सिन्धुपाल्चोक 12 विषयबाट भतेजको बिहेमा माघको जाडोमा खादीचौरको जिरी सडकको अनेकौं उकालो ओह्रालो हुँदै सर्लाहीको निम्ति हानियौं। एउटा अनौठो उत्साह, उमङ्ग र खुसी लिएर हानियौं। आफन्तै आफन्तको भिडमा एउटा अर्को खुसी थियो, जन्त थियो। मलाई लागेको यो यात्रा करिब 8 घण्टाको हुनेछ र विवाहको हजारौं रौनकता चिरस्मरणीय रहनेछ र विवाह घरको झिलिमिली बेपर्वाह सम्मान गरिने र सबै स्वचालित अस्त व्यस्त मस्त हुने रौनकता नै विवाह घर हो र जम्मै पारिवारिक जमघट हुने क्षण हो, उमङ्गको क्षण हो, मर्दा पर्दा पारिवारिक जमघट हुने थलो हो। विवाहमा प्राय कोही न कोही रिसाएकै हुन्छन्, भिड अनियन्त्रित रहन्छ र सधैँ विवाह गर्ने कुरा पनि रहँदैन र विवाह सबैको साझा हो र मिलेर खाने मसिनो होस् र तर रमाउने नवयुगल जोडीको चिरस्मरणीय क्षण हो। को आफन्त को पराई सबै निम्तालु हो। निम्तोको सम्मान गर्ने निम्तालु हो भने विवाहको रौनकता थप्न साथ सहयोग गर्ने आफन्त हो। नीति नियम परिधि र क्षेत्र रहेको हुन्छ र हुन्छन्। हरेक कार्यक्रमको योजना हुन्छ र व्यवस्थापन हुन्छन्। यसरी व्यवस्थापकीय भूमिकाको जिम्मेवारी आफन्तले लिनुपर्दछ र हुनुपर्दछ र यसको व्यवस्थापनमा भएका कमी कमजोरीको उत्तरदायित्व समग्रले लिनुपर्छ। खादीचौरबाट हामी करिब 7:40 तिर उकालो चढ्यौँ। आँखाको समस्याले मलाई क्यामेरा छुने रहर थिएन, तर सिलढुङ्गाबाट देखिएका हिमालका मनोरम दृश्यले मलाई छम्त्यो, चिमत्यो र बोलाइरह्यो आँखा आँखामा। तब यो भावुक हृदयभित्रको आँखा चिम्न नै सकेन र उही क्यामेरा तेर्साएँ। सायद हिमालहरू लज्जाएर होलान्, मेरो गहिरो क्यामेरासँगैको आँखाले होला रुखहरूलाई छेक्न लगाउँदै लुक्न खोजिरही दुलहीले झैँ। म र क्यामेरा पनि के कम, ती देखिएका दृश्यहरू लुकीचुपीमै खिचिरहेँ। फोटो खिच्ने सोख छ, व्यावसायिक होइन, तर साहित्यकार हुँ र त हर यस्ता लहरा पहरा छहराले मलाई तानिरहन्छ र लिपिक्क टाँसिन सकेको छैन। कर्तव्य जिम्मेवारीको छालहरूले बाँच्छ र सफल हुने हर छालमा असफल प्रयास गरिरहन्छ। न त छालले बगाउन सकेको छ, न त छालले आँटिएर बाङकाटी चाल्न छोडेको छ। जीवन भोगाई र जीवन भोगाई हो। अन्डाहरूले हात्ती हेर्ने रहर गरे झैँ ज्ञान, धर्म, यशहरू कर्म साधनाले प्राप्त हुने चिज हुन्। सर्वगुण सम्पन्न कोही हुँदैनन् र छैनन्, किनकि असन्तोष, घमण्ड, अहंकार छ र यिनलाई त्याग्नु भन्छ निर्वाणानन्दहरू, परमेश्वरको अंश लिनु भन्छ, खुसीमा जिउनु भन्छ। र धेरै कुरा लिन सकिन्छ र यो औषधिजन्य पदार्थको निमित्त उपभोग गर्न सकिन्छ, सौन्दर्यका संसाधनमा उपयोग गर्न सकिन्छ र हामीले पहिले पहिले यसैको माध्यमबाट लेख्ने गर्दथ्यौँ। यसबाट बनाइएका इँटालाई भट्टीको निमित्त पनि प्रयोग गरिन्थ्यो, तर यसलाई नयाँ नेपाल बनाउने नारामा जनयुद्ध गरेका माओवादीले धराशायी मात्र होइन, निमित्यान्न नै बनाए। हामीले पनि यही बसेर अन्डा, थुक्पा, छुर्पी, पानी निमित्यान्न बनाउँदै फोटो खिच्दै रहेँ। किन गरेँ? आज माओवादी सत्ता पुगेको पनि 18 वर्ष पुगिसक्यो र यस्ता बिगारिएका बिग्रेका कल कारखानाको बारेमा किन ध्यान जाँदैन? कम्युनिस्टको अर्थ नै श्रमिक तथा किसानको सामाजिक रूपान्तरण हो भन्ने मलाई लागेको छ र यही खरीबाट बनेका तावा, धुपौरो, चिलम तथा अन्य भाँडाकुँडाका सामग्रीहरू बिक्री वितरण हुन्थ्यो र यद्यपि छँदैछ भने यो खानेबाट ओरेन म्याग्नेसाइट सञ्चालन भएको थियो र एसियाको दोस्रो ठुलो उद्योगको रूपमा सञ्चालन भएको थियो।
र सबै नेपालीलाई पञ्चे हौँ भन्ने बनाएको रहेछ। के गलत हो त? पञ्चायत शासनमा पञ्चे हुनु गलत हो त? मजदुर र किसान नासेर नेपालमा के कम्युनिस्ट शासन गर्छौ? कति बन्द भएका कल कारखाना खोलियो? कहिलेदेखि किसानका दुध, गोलभेडा, बन्डा सडकमा फ्याँक्नु नपर्ने हो? सहकारी पीडितलाई अब आफ्नो बचत फिर्ता पाएर मिठो हाँसो हाँस्न पाउँछ। यो अनुत्तरित प्रश्नलाई यहीँ छोड्दै हामी लाग्यौँ। देउरालीमा खाएका लालीगुराँसका फूल सम्झिँदै चरिकोटबाट ओह्रालो झर्दै तामाकोशी झरिरह्यौँ। सुनकोशीबाट चढेका हामी तामाकोशीको यात्रामा छौँ। केही घन्टाको झराई पछि हामी तामाकोशी र तामाकोशीको तिरैतिर अगाडि बढिरह्यौँ। तामाकोशीको यो यात्रा मेरो निमित्त पनि नौलो र अविस्मरणीय रहनेछ। यात्रा जन्तीको थियो, शान्त थियो, भोको थियो र टमण्ड हाँसो थियो। बाटाका नामहरू थाहा थिएन र बाटाको विवरण गर्न सकिनँ। जे देखिएको छ र देखिएको थियो मैले थोरै थोरै राखेको छु र देवीटार, किर्निटार, खिम्ती खोला हुँदै मन्थली बजार पुग्यौँ। किर्निटार धेरै अगाडि नै आएको भए पनि किर्निटार यता आएको थिएन। किर्निटार हिँडेर आएको भए तापनि काम बनेन त्यसबेला। मन्थली नाग्दै हामी खुर्कोट पुग्यौँ र बल्ल खाना खान बस्यौँ। भोक र भोजनको अर्थ यहाँ प्रष्ट थियो र भयो। खानाभित्र नलजाइकन भित्र छिरिरहे छिरिरहे। खाना खाएपछि हामी खुर्कोट छोड्दै अगाडि बढ्यौँ र फोटो खिच्ने रहर नभए तापनि सिन्धुलीका रमाइलो भिडियोले मलाई एकपटक तान्यो र मैले त्यो भिडियो खिच्न अगाडि बढेँ। भिडियो भले राम्रो आएन तर राख्न छुटाइनँ मैले। यहाँ सेल्फी डाँडा पनि रहेछ र सबै ओर्लियौँ र केही बेर फोटो खिच्न व्यस्त भयौँ। मजाले सबैले फोटो खिचिरह्यो र जीवन यात्रा हो, यहीँ कहाँ रोकेर खोक्न पाइन्छ र। यात्रामा निस्कियौँ लालबन्दीसम्मको। थाकेकोले होला त्यसपछि धेरै फोटो खिचिन, तर रानीगञ्जको जङ्गलले चिन्तित बनायो। भारतले उसलाई दुःख दिएको बाँदर नेपालको नजिकै ल्याएर छोड्दा नेपालको यस रानीगञ्जमा टाउको दुखाइको विषय बनेको छ। तर भिडियो खिचिन न मैले फर्कँदा नै फोटो खिच्ने भिडियो खिच्ने जाँगरिलो बनाएँ। यसरी करिब 5 बजेतिर लालबन्दी पुग्यौँ। फेरि उही भोक र तराईको जाडोले जाडो बनायो। होटलमा स्वतन्त्र चिया खाँदै थियौँ। खाना खाने तर्खरमा थियौँ। फरमान पेश भयो, केही अर्डर नगर्नु, उतै खुवाउँछ। ज्यू हजुर, धन्यवाद। दर्शनाभिलाषी हौँ, चुपचाप हुन्छौँ। यत्रो सम्मानका पगडी गुट्नै पर्यो नि। आज फेरि बिहानै उठियो, एक्लै घुम्दै केही सरको चिया खाउन भन्दै निस्केको। तराईलाई चाहिँ जाडोले कहाँ छोड्दो रहेछ। फर्किएँ, खाटमा पल्टिएँ र पर्खिएँ। केही जना चिया खान निस्कियौँ, चिया खायौँ। बिहेमा हामी निम्तालु थियौँ, जन्त थियौँ र बिहाघरबाट निस्कियौँ। बल्ल बल्ल आएको सर्लाहीमा घुम्यौँ। माटो बेचेर बनेको मानव निर्मित तालमा ठुला बडा सन्त नेतालाई सलाम ठोक्यौँ। सबै कुरा तिमीहरूलाई मात्र चाहिने रहेछ। विकास तिमीहरूको मजाले भएको रहेछ। यस्ताको गौरवगान गाउन चुक्न ठुक्न हुन्न। भरतताल धेरै राम्रो राम्रो पनि देखेँ र यहाँ सम्भव छ। हो, नेपाल सम्भावनै सम्भावनाले भरेको देश हो। मैले धेरै पटक भन्ने गरेको छु। हामी यहाँ रमायौँ, खुसी भयौँ र एकपटकको आवेशलाई शान्त बनायौँ। तर दुःखद, मैले यो भिडियोलाई धेरै अगाडि सम्पादन गरेको भए पनि राख्न सकिएको थिएन, किनकि हाम्रा शालीन सभ्य अत्यन्त पीडा सहन सक्ने हाम्रो करुणामय भिनाजुले मृत्युलाई पनि सही दिनुभयो र उहाँको त्यो पीडा सहन सक्ने उहाँ हाम्रो निमित्त रहन सक्नु भएन। तर यिनै क्यामेराले कैद गरेका क्षण हाम्रा उहाँको पवित्र आत्मा ईश्वरमा लीन होउन् भन्ने प्रार्थना गरे। हामीले 15 देखि 20 मिनेटको चढाइको निमित्त त्यो दूरी, त्यो कुराई र फर्कँदाको टाप भन्दा त्यहाँ खेलिएको बोटको मजाले सदा सदा हृदयमा बस्ने गरेर रह्यो, गरेर रह्यो। जन्टको जन्ट र अन्तको अन्तको मजा र आनन्द बेग्लै रह्यो। जीवन भोगाई हो, भोग्न बाँकी छ र जीवन सिकाइ हो, सिक्न बाँकी छ र म सिक्नेछु सिकाइहरू। यहाँ भावनाका पलहरू बग्न बाँकी छ भन्दै मेरो आफ्नो यिनै अभिव्यक्तिहरू तपाईँहरू सामु राख्दै तपाईँहरूको प्रतिक्रियाहरू पक्कै अवश्य रहिरहनेछ भन्ने पनि मैले अपेक्षा र भरोसा राखेको छु। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनु दिनुहुनेछ भन्ने अपेक्षा पनि राखेँ मैले। र थप यिनै भिडियोहरूलाई तपाईँहरूमा छोड्दै म पनि बिदा हुन चाहेँ। आशा छ तपाईँहरूको दिन शुभ रहोस् भन्दै म पनि बिदा भएँ। हस्त जय नेपाल। र म नेपालको राष्ट्रिय गान तपाईँहरूलाई छोड्दै पनि बिदा भएँ। धन्यवाद।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कहिले लाग्छ त हाम्रो मान्छे अब?
यहाँ एउटा पानी
डोरी।
मजा आयो बाबु? यता हेर न। नवीन नआओस् ल।
त्यही त, म त्यही भएर खिचिरहेको थिएँ।